यहाँ सरसामानहरू मिलाउँदै हुनुहुन्छ भने सब्जी यहाँभित्र रहेको छ। आदरणीय दर्शकवृन्द, हामीले हेर्न सक्छौँ। आमामा, बोराको बोरा है, बोरा आलु बोरा चाहिँ कसरी छ? आलुको बोरा सब्जी कसरी छ? बोराको आलुको कति हो सब्जी बोराको आलु चाहिँ? एक बोराको चाहिँ आलु। सरसफाइ क्रम जारी छ। दाजु मर्निङ, हेलो दाजु मर्निङ। सरसफाइ जारी छ। ल ल, हजुरको शुभ नाम चाहिँ?
देवकुमार लिम्बू।
कुन लिम्बू हुनुहुन्छ?
योङयाङ।
सेवारो। हजुरको दोकान चाहिँ यहाँ?
होइन, म यहाँ यसो स्टाफ।
हाम्रो कसैले पनि सोचेको थिएन होइन। जस्तो अब श्रमदानको पिता अब हाम्रो हर्क साम्पाङ, मेयर हर्क साम्पाङ निस्किनु भयो। अब जस्तो अब अहिले मान्छे के अरे जनतालाई रोजगार दिन्छु र बिग्रेको होइन उद्योग सञ्चालनमा ल्याउँछु भनेर चाहिँ उहाँले किताब बेच्दै हुनुहुन्छ, हिँड्नुहुन्छ। यति दुःख उसको जिन्दगी, उहाँको जिन्दगी देखेर होइन मान्छे मलाई एकदम दया पनि लाग्यो। अब मान्छेहरू अहिले त्यतिको पढायो भने उहाँ अमेरिका बसेको भएदेखि उसले लाखौँ डलर कमाउन सक्नुहुन्छ उहाँले होइन, तर उहाँले त्यो चाहनु भएन। उहाँबाट के सोच आएर उसरी नेपालमै गर्छु भन्ने धारणा आएकोले गर्दा अब अहिले हामी जति पनि छौँ युवा होइन, युवा वृद्ध होइन।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर म आदरणीय दर्शकवृन्द धरान उपमहानगरपालिकाको धरान 9 पुतल लाइनमा रहेको पनि जानकारी गराउन चाहन्छु। र धेरै आदरणीय दर्शकवृन्दहरूले भन्नुभएको थियो लगभग यतिखेर बिहानको लगभग 9, 9:30 हुन आँट्यो। बिहानै 9, 9:30 बजी तपाईँ सब्जी मन्डीमा गएर सब्जी मन्डीको दृश्य कस्तो हुन्छ त सर तपाईँले देखाइदिनु पर्यो भनेर धेरैले कमेन्ट गरेकोले तपाईँहरूलाई म धरानको सब्जी मन्डी बिहान 9:30, 9, 9:30मा कस्तो हुन्छ त, त्यहाँ पेटीमा सरसामान राखेको छ कि छैन भनेर तपाईँलाई म जस्ताको त्यस्तै देखाउन लागिरहेको छु। अनलाइन देखाउन हाम्रो नमस्कार अनलाइन टेलिभिजन। र आज शनिबार श्रमदानका लागि विभिन्न ठाउँबाट मेयर हर्क साम्पाङज्यूको अभियानमा जोडिसक्नु भएको छ र सबैजना गइसक्नु भएको छ। कोका भाग 2, कोका भाग 2लाई पनि तपाईँले सहयोग गरिदिनु होला भन्दै अब सब्जी मन्डीतर्फ लाग्दैछौँ। हामी पुतला लाइनमा छौँ आदरणीय दर्शकहरू, यहाँबाट हामी सब्जी मन्डीमा जाँदैछौँ। सब्जी मन्डी कस्तो देखिन्छ र पेटीमा सरसामान राखेको छ कि छैन जस्ताको त्यस्तो म तपाईँलाई देखाउन लागिरहेको छु। आमा बाउलाई माया गर्नु, सबैको जस। Thank you. आदरणीय दर्शकवृन्द, यो पेटी तपाईँलाई थाहा छ, हामीले देख्न सक्छौँ। यहाँ पेटीमा हामी सरसामान कसैले नराखौँ भनेर हामी आदरणीय दर्शकवृन्द सबैलाई आग्रह गर्न चाहन्छौँ। र बिहान बिहान यहाँ सरसफाइ गरेको छ, पेटीमा सरसामान नराखौँ भन्दै आग्रह गर्दै बिहानको धरानको सब्जी मन्डी कस्तो हुन्छ त भन्ने कुरामा तपाईँलाई म देखाउन लागिरहेको छु। र हामी सब्जी मन्डीतर्फ लाग्दैछौँ। आदरणीय दर्शकवृन्दहरू, हेर्न सक्नुहुन्छ बिहानको दृश्य। यहाँ सरसामानहरू मिलाउँदै हुनुहुन्छ भने सब्जी यहाँभित्र रहेको छ। आदरणीय दर्शकवृन्द, हामीले हेर्न सक्छौँ। आमामा, बोराको बोरा है, बोरा आलु बोरा चाहिँ कसरी छ? आलुको बोरा सब्जी कसरी छ? बोराको आलुको कति हो सब्जी बोराको आलु चाहिँ? एक बोराको चाहिँ आलु 1500 छ। अनि टमाटर कसरी छ आजको केजी?
टमाटर 35 रुपियाँ।
35 रुपियाँ। अनि खोर्सानी?
खोर्सानी 100 रुपियाँ किलो।
अकबरे चाहिँ?
अकबरे चाहिँ थाहा भयो।
ओके, त्यसरी। अनि यो कौली चाहिँ कसरी छ हजुर?
यो 1.5 केजीको 50 रुपियाँ।
1.5 केजीको 50 रुपियाँ। गाजर?
गाजर 40 रुपियाँ।
यो खोर्सानी चाहिँ? मोटो ल आदरणीय दर्शकवृन्द, आजको भाउ यस्तो छ।
खोर्सानी त्यो 100 रुपियाँ किलो।
ल धन्यवाद सौजी। र यहाँ तपाईँलाई म देखाउँदैछु आदरणीय दर्शकवृन्दहरू, ओहो, यहाँ धरानको सब्जी मन्डी तपाईँलाई म देखाइरहेको छु। यहाँ हामीले देख्न सक्छौँ धरानको सब्जी मन्डी, ताजा ताजा सागसब्जीहरू आइसकेको छ। हो सर, हेपिटेज गुड मर्निङ। सन्चै हुनुहुन्छ? के किन्न आउनुभयो सर?
म सब्जीहरू किन्न आएको छु।
के चाहिँ सब्जी, कुन चाहिँ सब्जी सर? हेर्नु त यस्तो राम्रो राम्रो छ होइन सब्जी, अर्ग्यानिक है सर? ल हेर्नुहोस् त कस्तो राम्रो राम्रो ताजा ताजा सब्जी। आदरणीय दर्शकवृन्दहरू, धरानको सब्जी मन्डी तपाईँले देखिरहनु भएको छ। यहाँ एकदम अर्ग्यानिक चिजहरू आउने गर्दछ। मुला हेर्नुहोस् त, बाफ्रे कस्तो राम्रो छ है। मुला कसरी छ सब्जी आजको भाउ? ए सब्जी कसरी छ मुला आजको भाउ? यो चाहिँ 100को 3 केजी रहेछ आदरणीय दर्शकवृन्दहरू। कोपी चाहिँ कसरी छ है साथीहरू? तपाईँहरू 1.5 केजीको चाहिँ, 1.5 केजीको 50 भन्नु होइन, 1.5 केजीको।
कति भयो भन्नुभयो त्यो? 1.5 केजीको 50 रुपियाँ। ओके सब्जी मर्निङ। ल यसरी देख्न सक्नुहुन्छ एकदम अर्ग्यानिक सागसब्जीहरू यहाँ हेर्न सक्नुहुन्छ। गोलभेडा हेर्नुहोस्, यहाँ एकदम अर्ग्यानिक सागसब्जीहरू आइसकेको छ। साग चाहिँ कसरी छ सब्जी? 20 रुपियाँ है। ल धन्यवाद, एकदम राम्रो आएको छ। यहाँ साग सब्जीहरू चाहिँ भर्खरै उहाँले चाहिँ सामान झारेर चाहिँ मिलाउँदै हुनुहुँदो रहेछ। आदरणीय दर्शकहरू, यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ धरानको सब्जी मन्डी। सरसफाइ क्रम जारी छ। दाजु मर्निङ। हेलो दाजु मर्निङ। सरसफाइ जारी छ। ल ल, हजुरको शुभ नाम चाहिँ?
देवकुमार लिम्बू।
कुन लिम्बू हुनुहुन्छ?
योङयाङ।
सेवारो। हजुरको दोकान चाहिँ यहाँ?
होइन, म यहाँ यसो स्टाफ मात्रै।
ए हो, ल ल, एकदम राम्रो सफा गर्दै हुनुहुन्छ। ल धन्यवाद है हजुरलाई। अनि देवन दाइ, हाम्रो मेयर हर्क साम्पाङज्यूको नाम सुन्नुभएको छ?
हजुर, उहाँको नाम।
कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यूको काम?
हजुर?
मेयर हर्क साम्पाङज्यूको काम कस्तो लाग्छ?
अब ठिकै छ, राम्रो।
राम्रो छ। सुन्नुभएको छ? देख्नु त भएको छैन होला?
देखेको छु।
देख्नु भएको छ। ल हस् त है। यो साउनी चाहिँ तपाईँ हो? ए ल, सामानहरू आइसक्यो अर्ग्यानिकहरू। ल हस् त है। ल आदरणीय दर्शकवृन्द, हामी लाग्यौँ। यहाँ साउनीहरूले मिलाउँदै हुनुहुन्छ। अब सामान भर्खर भर्खर झार्नुभएको होइन साउनी? यहाँ हेर्न सक्नुहुन्छ। ओ साउजी मर्निङ। मर्निङ हजुर। आमामा कति राम्रो टमाटर। कसरी छ यो केजीको चाहिँ? हो। ओहो, भाइले पनि मेरो विचारमा चाहिँ एउटा युट्युब च्यानल खोल्नु पर्यो। ठ्याक्कै हेर्दाखेरि झन्डै झन्डै हाम्रो भाग्य नेपाली सर जस्तो देखिन्छ। अरूले पनि भन्छ? ठ्याक्कै त्यस्तो देखिँदो रहेछ है। ओके, तपाईँले पनि युट्युब च्यानल खोल्नुहोस्, राम्रो हुन्छ है, एकदम चलाउनुहोस्, राम्रो फाइदा छ, राम्रो सेलरी दिन्छ युट्युबले होइन, तर काम चाहिँ गर्नुपर्छ। टमाटर कसरी भन्नुभयो हजुर केजीको? 40 रुपियाँ केजी। हेर्नुहोस् त कस्तो राम्रो राम्रो, आमामा के भन्नु, लोभ लाग्दो छ। ल धन्यवाद हजुर, thank you. उहाँले अब सामान राखिसक्नु भएको छ। यहाँ सब्जीले कटिङ गर्दै हुनुहुन्छ, आलु खोल्दै हुनुहुन्छ होइन सब्जी? आमामा आलु ल है, ल आयो होइन, आलु दम खाने आलु। ल यहाँ हेर्नुहोस् त सामानहरू डाङ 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 आइसकेको छ, तरुलहरू पनि सबै छ। यो त पुरा काट्नु भएको छ?
अब नकाटे फेरि मान्छेलाई राम्रो चाहियो, चिटिक्क बनाएर देखाउनु पर्यो।
यो तरुलको होइन हजुर? यो हजुर, सिमल तरुल, यो सिमल तरुलको।
सिमल तरुल।
यो चाहिँ किन कटिङ गर्नुपर्ने रहेछ सर?
यो माटो लाग्छ नि त, कुनै बिग्रेको हुन्छ, त्यही भएर काटेर चटक्क बनाएर राखिदिनु।
ए, त्यही भएर कटिङ गरिन्छ है यसरी?
राम्रो बनाएर राखिदिनु पर्यो नि। उहाँ हेर्नु न, अब त्यो टुक्रामा गयो, सस्तो भयो।
है? है, यिनीहरू है?
यो सस्तो भयो।
हजुर, ए सस्तो टुक्रे, अँ।
त्यही काटेको क्या।
ए हजुर, यो चाहिँ अलिकति महँगो भयो।
यस्तो माटो लाग्छ नि त।
हजुर।
माटो लागेपछि मान्छेलाई यो नराम्रो देखिन्छ।
हजुर हजुर।
चटक्क काटेपछि राम्रो देख्छ।
धन्यवाद साउजी, धन्यवाद। के छ कान्छ, आज छुट्टी होइन? ल आज सुनिया पनि देख्न सक्नुहुन्छ सब्जी मन्डी। खानुको सामान लोड गर्दैछन्। यहाँ सुन्तला मजाले मिलाउँदै हुनुहुन्छ। सब्जी मर्निङ। सुन्तला मजाले मिलाउँदै हुनुहुँदो रहेछ। ल ठ्याक्कै मिलाउ, यो पनि ब्यालेन्स गरेर मिलाउनु पऱ्यो है। ऊ हेर्नु त ठ्याक्कै। अर्को चाहिँ कसरी राख्नुहुन्छ हेरिदिउँ त। यो एउटा राख्नुभयो, यो मिलाएन भने त लड्छ नि होइन सुन्तला? खालम खुलुम लड्छ नि।
हजुर।
ओके ल धन्यवाद साउजी। आदरणीय दर्शकहरू, अब सबै हो गुड गुड। र त्यसै गरिकन सब्जी मन्डीको स्थिति छ। अब बिहानै सामान ल्याएर उहाँले मिलाउँदै हुनुहुन्छ सबैजनाले। दर्शकवृन्द, ल हामी सब्जी मन्डीको तपाईँलाई दृश्य देखाइसकेका छौँ। अब पेटीको कुरा चाहिँ अब सामान भर्खर झार्दैछन्, पेटीतिर त राखिरहेको छ अहिले चाहिँ। अब हेरौँ, हामी चेक गर्नुपर्छ टाइम मिलाएर। दर्शकवृन्द, हामी यहाँ ठ्याक्कै घन्टाघर छेउमा आइसकेका छौँ। पर नजिकै छ घन्टाघर। कति मजाको नानी सुतिरहेको रहेछ होइन? ओहो मर्निङ हजुर, मर्निङ। ल ओ के छ सब्जी मर्निङ। आमामामा, त्यो यो के अरे घडी बनाउँदा त्यो लगाएर हेर्नुपर्छ दूरबिन है। कसरी लाउनु छ देखाइदिनु त एकचोटि। साह्रो ल धन्यवाद धन्यवाद। बरा ज्वेलरी यस्तो भइसकेको छ आज पुरै बन्द छ है, बरा ज्वेलरी पुरै बन्द छ।
आदरणीय दर्शकवृन्द, हामी पेटी पेटी हिँड्दैछौँ। यहाँ हेर्न सक्नुहुन्छ, एकदम सफा, धरान सफा भइसकेको छ आदरणीय दर्शकवृन्दहरू। हेर्नुहोस् त, मेयर हर्क साम्पाङज्यूको अभियानले गर्दाखेरि सरसफाइ गरौँ भनेर हेर्नुहोस् त। पुरा सरसफाइ छ, हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। ओहो, मर्निङ हजुर। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, एकदम राम्रो पार्क रहेको छ यहाँ। यहाँ आएर तपाईँहरू घुम्न सक्नुहुन्छ। बालबालिका भविष्य देशका कर्णधार, शिक्षा दिई योग्य बनाऊ समृद्धिका आधार। हेर्नुहोस् त, एकदम राम्रो। यो पेटी हेर्न सक्नुहुन्छ। ठिक छ दाजु, सन्चै हुनुहुन्छ? मेयर हर्क साम्पाङज्यूको काम कस्तो लाग्छ दाजु?
हजुर?
मेयर हर्क साम्पाङज्यूको काम।
ए, काम?
मेयर हर्क साम्पाङज्यूको ठिक छ होइन?
लाग्नु भएको?
ल।
आज शनिबार है?
Okay, okay. मासतिर बिचरा काम सुन्नुभएको रहेनछ, तर मेयर हर्क साम्पाङज्यूको काम चाहिँ श्रमदान भनेर सुन्नुभएको रहेछ। आदरणीय दर्शकहरू, आदरणीय दर्शकहरू, बिहानदेखि नै बेलुकासम्म खटिराख्नु भएको छ हाम्रो आदरणीय अनुप सर। उहाँ बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ, राम्रो काम गरौँ, असल काम गरौँ भनेर खट्नुहुन्छ। उहाँ चाहिँ घण्टाघरको कर्मचारी पनि हुनुहुन्छ। आराम हुनुहुन्छ?
आरामै भाइ।
कस्तो हुँदैछ सर यस कामहरू?
अलिअलि।
ठिकै हुँदैछ?
ठिकै। खुसी भन्ने लागेको छैन।
आज निकै खुसी मुद्रामा देखिन्छ।
खुसी नै छु भनौँ न, खुसी।
तपाईँ पनि समाज र देशको एकदम चिन्तन गर्ने व्यक्ति हो, होइन?
दुखी हुनु हुँदैन।
स्ट्याटसहरू हेर्छु, होइन? घरिघरि त दुःख लाग्दो कुराहरू पनि लेख्नुहुन्छ।
अब कस्तो भने नि, अब परिवर्तन हामीबाट नै हुनुपर्ने दिन आइसक्यो। परिवर्तनशील भएर नै हिँड्नुपर्छ हामी सबैले, होइन? कोलाहल, अनावश्यक कोलाहल चाहिँ मचाउनु हुँदैन भन्छु म।
एउटा तपाईँले भन्नुभएको थियो नि, यो संसारमा आएका छौँ, होइन? नाङ्गै संसारमा आयौँ, आखिर मर्दा पनि नाङ्गै जानेछ, किन लानु छ, किन मान्छेसँग रिस राग गर्नु, होइन? भ्रष्टाचार किन गर्नु? कमसेकम जसरी पनि दुई चाक खाएर बाँच्नु छ, चाहे ठुलोमा बिल्डिङमा सुतौँ, चाहे सानोमा सुतौँ, सुत्ने एउटै हो भन्नुहुन्छ। के हो वास्तविकता यो विषयमा भन्नुहोस् न।
वास्तविकता भनेको अब के, कतिपय कुरामा अहिले, होइन, मान्छे कसैले कसैलाई गाली गरेको देखिन्छ, कसैले के भनेको देखिन्छ, होइन? एकदम क्या अब समाज नै एकातिर गइरहेछ, शिक्षा एकातिर गइरहेछ अहिले, होइन? समाज र शिक्षा, होइन, अब एक भएर चाहिँ असल कामको लागि हिँड्दाखेरि अब देशले पनि केही कोल्टे फेर्थ्यो कि भन्ने त आशा हुन्छ नि त।
हिजो अचानक डाक्टर महावीर पुनज्यूसँग नि तपाईँले भेटघाट भयो, होइन?
हजुर, हजुर।
तपाईँले किताब पनि किन्नुभयो, फोटो पनि खिच्नुभयो।
हजुर।
कस्तो लाग्यो फर्स्ट टाइम भेट्दाखेरि?
उहाँ भनेको एउटा देशको सच्चा सपुत हो क्या। अब आजसम्म अब धेरै कुरा भनौँ, अब राज्य सरकारले उहाँलाई त हेरेन नै, होइन? अब अहिले जति पनि हेरेका छन्, अब जनताले एउटा पुस्तकको माध्यमबाट उहाँले, होइन, वीरगञ्ज कृषि औजार कारखाना चाहिँ खोल्छु भनेर यसरी लागिरहेछ। देशमै केही युवाहरूलाई रोजगार दिन्छु, देशमै केही अब, होइन, उत्पादन गर्छु भनेर हिँड्नु भएको हुनाले, होइन, यतिको त अहिलेसम्म हाम्रो कसैले पनि सोचेको थिएन, होइन? जस्तो अब श्रमदानको पिता अब हाम्रो हर्क साम्पाङ, मेयर हर्क साम्पाङ निस्किनुभयो। अब जस्तो अब अहिले मान्छे के अरे जनतालाई रोजगार दिन्छु र बिग्रेको, होइन, उद्योग सञ्चालनमा ल्याउँछु भनेर चाहिँ उहाँले किताब बेच्दै हुनुहुन्छ, हिँड्नुहुन्छ। यति दुःख उसको जिन्दगी, उहाँको जिन्दगी देखेर, होइन, महावीर पुन मलाई एकदम दया पनि लाग्यो। अब मान्छेहरूले अहिले त्यतिको पढायो भने उहाँ अमेरिका बसेको भएदेखि उसले लाखौँ डलर कमाउन सक्नुहुन्छ उहाँले, होइन? तर उहाँले त्यो चाहनु भएन। उहाँबाट के सोच आएर उसरी नेपालमै गर्छु भन्ने धारणा आएकोले गर्दा अब अहिले हामी जति पनि छौँ युवा, होइन, युवा, वृद्ध, होइन, अब बालबच्चाले पनि उहाँलाई चाहिँ आँखामा राख्न सफल हुनुभयो। आँखामा उहाँहरू चाहिँ अब उहाँ चाहिँ सबैको आँखामा बस्नुभयो।
फर्स्ट टाइम भेट्दा कस्तो लाग्यो हिजो चाहिँ तपाईँलाई?
एकदम हर्षित, एकदम खुसी, होइन? उहाँ जस्तो मान्छे, उहाँको अब, होइन, अब विचार, सादा जीवन, उच्च विचार, होइन? सब विचार हेर्छु, चप्ली अब बरु एउटा कर्मचारी हामी जुत्ता लाएर हिँड्छौँ, उहाँ एउटा फ्याट एउटा चप्ली लाएर हिँडिराख्नु भएको थियो। उहाँलाई पनि त एउटा लग्जरी होइन लाइफ जिउँछु भन्ने त थियो होला, तर उहाँले त्यो गर्नुभएको रहेनछ क्या। उहाँको सोच चाहिँ एकदम महान क्या, महान होइन। मैले यतिको व्यक्ति जस्तो अब हाम्रो धरानमा पनि अब होइन अरू अब कतिपय मान्छेहरूले हेर्छ अब ठाट साटका साथ हिँड्छ नि, जस्तो अब हाम्रो मेयर साम्पाङ पनि होइन श्रमदान गर्नु त्यतिकै चप्लीमा कुदिरहेको हुन्छ बिहान बिहान होइन। अब त्यस्तै पो लाग्यो दुईजनाको त यसो घरिघरि अनुहार पनि मिल्ने, बानी बेहोरा पनि मिल्ने जस्तो देख्यो क्या होइन।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला and do hit the bell icon.